आदरणीय दर्शकवृन्द नमस्ते। अँध्यारोबाट उज्यालोतर्फ कार्यक्रमका लागि हामीसँग श्री पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष श्री विकास बनेपालीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते।
नमस्ते।
सुनसरी जिल्लाको धरान सुन्दर नगरी पिण्डेश्वर धाममा बोलबमको सुरुवात कसरी भयो, यस सम्बन्धमा भनिदिनुहोस् न।
नमस्ते। पिण्डेश्वर महादेव मन्दिर धरान 14मा अवस्थित। त्यहाँ बोलबम मेलाको सुरुवात चाहिँ वास्तवमा भन्नुपर्दाखेरि 2039 सालदेखि सुरुवात भएको हो। पहिले पहिले पनि भक्तजनहरू शिवालयमा दर्शन गर्न जान, जल चढाउन जाने गरेका थिए साउन महिनामा। तर सामूहिक रूपमा पहिले पहिले धरानमा यसरी पानी चढाउने, सामूहिक रूपमा बोलबम भन्दै जाने, एउटै रङको लुगा लगाएर जाने भक्तजनहरू थिएनन्। र 2039 सालमा बालाजी मन्दिर धरान 2बाट जुन सुरुवात भयो, चन्द्र माता हुनुहुन्थ्यो उहाँ, उहाँले चाहिँ आफ्नो भक्तजनहरूलाई चाहिँ तिमीहरूले चाहिँ पिण्डेश्वर महादेवमा गएर जल अर्पण गर्नु सामूहिक रूपमा भनिसकेपछि उहाँहरू चतरा जानुभयो र ट्रकमा चतरा जानुभयो र उहाँहरूले चाहिँ जल बोकेर मैले जानकारी पाएअनुसार तिनकुनेमा उहाँहरू उत्रिनु भएर चाहिँ तिनकुनेबाट चाहिँ पैदल यात्रा सामूहिक रूपमा आउनु भएर पिण्डेश्वर मन्दिरमा आउनु भएर उहाँहरूले सामूहिक रूपमा जल अर्पण 2039 सालमा गरे भएदेखि पछि चाहिँ सामूहिक रूपमा जल अर्पण गर्ने कार्यक्रमको थालनी भएको हो।
2039 सालमा धरान 2मा अवस्थित बालाजी मन्दिरका माता चन्द्रकला देवी र त्यहाँका भक्त महावीर प्रसाद अग्रवालहरूको पहल कदमीमा ट्रक रिजर्भ गरेर चतरा पुगी जल ल्याई तिनकुनेको औद्योगिक क्षेत्रमा आएर उत्रिएपछि पिण्डेश्वर धाम महारुद्रलाई अर्पण गरेको तपाईँलाई थाहा भएको कुरो यो कि के छ भनिदिनु।
यो यसरी नै बोलबमको चाहिँ सुरुवात भएको हो, सामूहिक रूपमा जल चढाउने।
हजुर
पहिले पनि शिवालय पिण्डेश्वर दर्शन गर्न भक्तजनहरू जानुहुन्थ्यो, तर सामूहिक रूपमा गेरु वस्त्रधारी भएर जस्तै भारतको बैजनाथ धाममा जसरी जान्थे, त्योभन्दा अगाडि भारतको बैजनाथ धाममा धरानबाट हाम्रो वासुदेवज्यूहरूले भक्तजनहरूलाई दर्शन गराउन लानुहुन्थ्यो, म पनि त्यसमा गएको थिएँ।
हजुर,
त्यही प्रकारले चाहिँ यसरी सुरुवात भएको। त्यो पछि हाम्रो यहाँ 3 नम्बर वार्डका दाईहरू, मभन्दा अग्रज अलिक जेठो युवा दाईहरू पनि 40जना जति भक्तजनहरू उहाँहरू पनि चतरा गएर त्यही साल 39 सालमै उहाँहरू पनि अर्को हप्ता या त्योभन्दा अर्को हप्ता उहाँहरू पनि चतरा जानुभयो।
त्यही साल अर्को हप्ता। हजुर,
उहाँहरू चाहिँ चतराबाटै पैदल यात्रा गरेर आउनुभयो र यहाँ पानी चढाउनु भएपछि चाहिँ बोलबम चाहिँ त्यसरी सुरुवात भएको हो। र यसलाई बिस्तारो व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि आउने भक्तजनहरूलाई सेवा सुविधा उपलब्ध गर्ने। त्यहाँ त पहिले तपाईँको केही पनि थिएन, पिण्डेश्वरमा मन्दिर मात्रै थियो, त्यहाँ धेरै कुराहरूको अभाव थियो, पिउने पानी, बत्ती, आउने भक्तजनहरूलाई बस्ने पार्टीहरू पनि थिएन, केही थिएन, धेरै अभाव थियो। र त्यसलाई व्यवस्थित गर्नको लागि आउने भक्तजनहरूलाई गर्नको लागि र पिण्डेश्वरको महत्त्वको पनि प्रचार प्रसार गर्नको लागि, पिण्डेश्वर भनेको के हो, पिण्डेश्वर महादेव के हो, यसको महत्त्वलाई पनि दर्शाउनको लागि चाहिँ यहाँ 3 नम्बर विशेष गरी धरान 3 का अग्रजहरूले एउटा समिति गठन गरौँ भनेर समिति गठन गर्नुभएको हो। र त्यो समितिको सभापति चाहिँ अहिले हाम्रो कृष्ण दाई हुनुहुन्छ, कृष्ण प्रसाद श्रेष्ठ।
त्यो 2041 हजुर हजुर,
41 सालमा कृष्ण प्रसाद श्रेष्ठज्यूलाई चाहिँ सभापति बनाउनु भएर हाम्रो राधा कुमार उदास उपसभापति हुनुहुन्थ्यो, हरिकुमार बनेपाली सचिव हुनुहुन्थ्यो, बालगोविन्द बनेपाली कोषाध्यक्ष हुनुहुन्थ्यो। त्यो गरेर 51 सदस्य एउटा कमिटी बनाएर काम बिस्तारै सुरुवात गरेको थियो। र 2044 सालमा इन्डियाको बोलबम जाने क्रममा चाहिँ एउटा पूर्णियामा एक्सिडेन्ट भएर धरानका 4जना हताहत भए, मृत्यु भयो।
धरानका केही
यो हामी मेरै घर अगाडिको मेरो साथी सोन साई पनि मृत्यु भए। त्यो पश्चात चाहिँ अलिकति भावनामा के परिवर्तन आयो भने भारत किन जाने त दर्शन गर्नलाई, भारत जस्तै यहाँको पनि पिण्डेश्वर पनि ठुलो एउटा ऐतिहासिक पौराणिक धार्मिक तीर्थस्थल हो, यही ठाउँमा चाहिँ जल चढाउँ भन्ने पनि मान्छेमा भावना जागेर आएको थियो। एक्सिडेन्ट भइसकेपछि यसरी जाँदाखेरि एक्सिडेन्ट हुने, ल्याउँदाखेरि पनि धेरै शास्ति भयो र भारत जाँदाखेरि कतिको लुटपाट हुने के हुने त्यो पाटोहरू त बाँकी नै थियो, मान्छे हराउने त्यो बाँकी नै थियो। त्यो भएर चाहिँ यहाँकै मठ मन्दिर यहाँको स्थानीय नैलाई देउतालाई पुजौँ न भन्ने पनि भक्तजनहरू यहाँ स्थानीयहरूमा पनि मन जागृति भएपछि यहाँ सम्पूर्ण धरानै बोलबममय भएको थियो त्यतिखेर। त्यो 44 सालपछि झन् विशेष गरी त्यो एक्सिडेन्टपछि चाहिँ भक्तजनहरू चाहिँ धेरै मात्रामा चाहिँ धरानै आउने क्रम जारी भयो। त्यसकै निरन्तरता स्वरूप धेरै अथक प्रयासपछि यो के अरे त्यतिखेर 45 सालमा जिल्ला विकास सभापति रमेश श्रेष्ठ हुनुहुन्थ्यो। त्यतिखेर सुनसरी जिल्ला सभापति भनेर भन्थ्यो। उहाँ रमेश श्रेष्ठले चाहिँ सुनसरीभरिको 52वटा गाविस, धरान उपमहानगरपालिका मात्रै एउटा नगरपालिका थियो त्यतिखेर। नगरपालिकामा उहाँले विशेष चिठी नै लेखेर सम्पूर्ण चाहिँ बोलबम जानुपर्छ भनेर सम्पूर्ण गाविस, सुनसरी जिल्लाको 52वटै गाविस प्लस धरान उपमहानगरपालिकाको सबैजना चाहिँ
सर्कुलेसन गर्नुभयो,
सर्कुलेसन गर्नुभएपछि चाहिँ पहेँलो वस्त्र लगाएर सबैजना पैदल यात्रा गरेर 45 सालमा त्यतिखेर विशाल भिड पिण्डेश्वरमा भएको थियो। त्यसले चाहिँ व्यापकता लियो, त्यसले प्रचार प्रचार लियो र पत्र पत्रिका, टेलिभिजन, त्यतिखेर नेपाल टेलिभिजन मात्रै थियो। नेपाल टेलिभिजन मात्रै भएको अवस्थामा पनि अब यो सर्दो खोलामा तपाईँको पुल थिएन। त्यो पुल नहुँदाखेरि पनि बाढीमा मान्छेहरूलाई डोरी लगाएर तारेर त्यसको भिडियो चाहिँ हाम्रो विजय श्रेष्ठ, एनटिभीको विजय श्रेष्ठ, मोक्ष गोविन्द लाखेदाहरूले खिच्नु भएर त्यसको पनि प्रचार प्रचार नेपाल टेलिभिजन पनि भयो, पत्र पत्रिकाहरूमा पनि, रेडियो नेपालमा विशेष गरी प्रचार प्रचार भइसकेपछि चाहिँ नेपालको पहिलो नै यो सामूहिक रूपमा जल अर्पण गर्न पिण्डेश्वर बाबाधामबाटै चाहिँ सामूहिक रूपमा जल अर्पण गर्ने कार्यक्रमको थालनी भएको हो। त्यो पश्चात 45 सालपछि 46 सालको आन्दोलनपछि व्यवस्था पनि परिवर्तन भयो। त्यो पश्चात पनि धरानमा तपाईँको के अरे रेडियो नेपालको सर्ट वेभ, मिडियम वेभ खोलियो, रेडियो नेपाल धरान भन्ने खोलियो र त्यो खोलिसकेपछि क्षेत्रीय रूपमा प्रसारण यहाँबाट हुने भयो मिडियम वेभ।
क्षेत्रीय रूपमा प्रसारण भयो,
त्यो हुँदाखेरि पनि हामीलाई एउटा के फाइदा भयो भने त्यहाँ मार्फत पनि यो पिण्डेश्वरको बोलबम मेलाको प्रचार प्रचार चाहिँ उहाँहरूले निःशुल्क रूपमा गरिदिनु भयो। धरान नगरपालिकाले पत्र गरिदिएपछि चाहिँ निःशुल्क रूपमा क्षेत्रीय रेडियोबाट पनि प्रचार प्रचारहरू निःशुल्क रूपमा भयो। त्यतिखेर रेडियो सुन्नु नै ठुलो कुरो थियो, सामाजिक सञ्जालको रूपमा संसारको माध्यम त्यही एउटा थियो।
ठुलो कुरो थियो, संसारका माध्यमै त्यो थियो।
त्यसले पनि यो यसको क्षेत्रको महत्त्वको प्रचार प्रचार हुने, बोलबम मेलाको प्रचार प्रचार हुने विशेष महत्त्व पाएर अनि त्यो दिनदिनै बढ्दै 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 भक्तजनहरू यस्तो बढ्यो यस्तो बढ्यो कि मैले साल चाहिँ बिर्सेँ, मेरो बिहा भइसकेको थियो। भक्तजनहरू यति लाइन थियो कि पिण्डेश्वरबाट तपाईँको अहिले जुन सेल्सबेरी छ तल जिल्ला ट्राफिक प्रहरी कार्यालय, त्यहाँसम्म दुई लाइन भक्तजनहरू पुगेका थिए।
त्यसरी भक्तजनहरूको घुइँचो लागिसकेपछि भक्तजनहरूलाई सहजीकरण गर्न, सहयोग गर्न, व्यवस्थापन गर्न त्यस बेला समितिहरू के कति थिए, कसरी व्यवस्थापन गरे भनिदिनुहोस् न।
त्यो बोलबम मेला सुरुवात भइसकेपछि चाहिँ विशेष गरी धरानमा दुईवटा संस्था थियो, एउटा पिण्डेश्वर बाबाधाम समिति र बोलबम काँवरिया सङ्घ। उहाँहरूले पनि श्रद्धालु भक्तजनहरूलाई पिण्डेश्वरमा सेवा सुविधा दिइ नै राख्नुभएको थियो र उहाँहरू पछि चाहिँ सर्दु खोलामा गएर आउने भक्तजनहरूलाई सेवा सुविधा गर्नुभयो। त्यो अब तपाईँको सर्दुमा पुल थिएन, बाढी आउँदाखेरि मान्छेहरूलाई तार्नुपर्ने, हिँडेर सम्पूर्ण 100मा 99% भक्तजनहरू पहिले हिँडेर आउनुहुन्थ्यो, पैदल यात्रा आउनुहुन्थ्यो, खाली खुट्टा आउनुहुन्थ्यो। र हिँडेर आउँदाखेरि अब तपाईँलाई गल्ने, खुट्टा कसैको काटिने, सुन्निने, ठोकिने, त्यसको पनि प्राथमिक उपचार त्यहाँ सर्दुमा टेन्ट राखेर उहाँहरू बस्नुभएको थियो। त्यो भक्तजनहरूलाई सेवा सुविधा दिने, प्राथमिक उपचार गर्ने, आउने भक्तजनहरूलाई पानी पिलाउने व्यवस्थापन गर्ने उहाँहरूले त्यसरी गर्नुभएको थियो भने त्यहाँबाट आइसकेपछि पिण्डेश्वर आइसकेपछि पिण्डेश्वरमा पिण्डेश्वर बाबाधाम समितिको नेतृत्वमा अन्य सङ्घ संस्थाहरू, धरानमा भएको थुप्रा सङ्घ संस्थाहरू, धार्मिक सामाजिक सङ्घ संस्थाहरूले आउने भक्तजनहरूलाई निःशुल्क उपचार गर्ने, निःशुल्क रूपमा खानपिन गर्ने, हामीले नै बाबाधाम समितिले नै आउने त्यतिखेर भक्तजनहरू थोरै मात्रामा 1000-500 भक्तजनहरू आउनुहुन्थ्यो र हामीले उहाँहरू हिँडेर आउँदाखेरि चाहिँ खुट्टा दुख्ने भएको हुनाले प्रारम्भमा जुन 44, 45, 46, 47, 48 सालसम्मको कुरो यो, उहाँहरू आउनुहुनेहरूलाई हामीले पानी तताएर भाँडामा राखिदिन्थ्यौँ।
प्रारम्भमा
उहाँहरू आउनु भएपछि खुट्टा तातो पानीमा राखिसकेपछि हामी खुट्टा मिचिदिने सेवाहरू हाम्रा अग्रजहरूले गरेको हामीलाई अहिले जस्तो लाग्छ थियो। त्यसरी पनि सेवा गरिएका थिए। विशेष गरी त्यतिखेर धरान उपमहानगर नगरपालिका भनौँ न, त्यतिखेरको धरान नगरपालिकाले पनि धेरै सहयोग गरेको छ हामीलाई। आउने भक्तजनहरूको लागि सङ्घ संस्थाहरूलाई बोलाउने, मिटिङ कल गरिदिने, मनोज म्याङ्बो मेयर हुनुहुँदा हाम्रो ध्यानबहादुर राई उहाँ हुनुहुन्थ्यो, उहाँले पनि धेरै सहयोग गर्नुभयो। हाम्रो मनोज कुमार म्याङ्बो मेयर हुँदाखेरि पनि धेरै सहयोग गर्नुभयो। पदम नरसिंह श्रेष्ठ 14को अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि धेरै सहयोग गर्नुभयो। त्यहाँको भौतिक संरचना निर्माण गर्नदेखि लिएर आउने भक्तजनहरूको लागि सेवा सुविधा गराइदिनुहरूको लागि पनि नेपाल रेड क्रस परिवार, नेपाल परिवार नियोजन सङ्घले धेरै वर्षसम्म त्यहाँ आउने भक्तजनहरूलाई तपाईँको प्राथमिक उपचार उपलब्ध गराएर सेवा गर्नुभयो। विशेष गरी अनि त्यो क्षेत्रको बारेमा पथिक कवि लक्ष्मी आचार्यले पुस्तक प्रकाशित गर्नुभएको थियो धेरै पहिले नै, देशको माटो देशको ढुङ्गा लगायत उल्टो सुल्टो भन्ने, रुद्राक्षरण्य महात्म्य भन्ने किताबहरू लेख्नुभएको थियो।
देशको माटो देशको
त्यो किताब पछि हामीले 2056 सालमा धरान महोत्सवको अवसरमा हामीले लक्ष्मीप्रसाद आचार्यज्यूलाई यहाँ सम्मान कार्यक्रम गरेका थियौँ। सम्मान कार्यक्रम गर्दा मनोज म्याङ्बो मेयर हुनुहुन्थ्यो, उहाँले चाहिँ हाम्रो लक्ष्मी आचार्यज्यूले पथिक कवि लक्ष्मी आचार्यले दारी सारी के पाल्नुभएको थियो, उहाँले प्रण गर्नुभएको थियो उहाँको त्यो रुद्राक्षरण्य भन्ने किताब नछापिने जालसम्म उहाँ दारी काट्दिनँ म भनेको थियो। उहाँ पैसाको अभावले त्यो किताब छापेको थिएन र मनोज म्याङ्बोज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँले आउनु भएर त्यो थाहा पाइसक्नु भएपछि धरान महोत्सवको अवसरमा उहाँको त्यो रुद्राक्षरण्य भन्ने किताब नेपाली र अङ्ग्रेजी भाषामा धरान उपमहानगरले प्रकाशित गरिदिएर त्यो एउटा ठुलो महत्त्वपूर्ण किताब रहनुभयो। त्यो किताब पनि त्यसले पनि यो पिण्डेश्वर लगायत यसको आसपास रहेका मठ मन्दिरहरू जस्तै दन्तकाली, बुढो सुब्बा, विष्णु पादुका, बाह्र क्षेत्र, रामधुनीहरूको बारेमा त्यो किताबमा छ। त्यसले पनि प्रचार, त्यो किताब पढेर पनि धेरै भक्तजनहरू यो क्षेत्रमा र बढेको, विशेष गरी साउन महिनामा चाहिँ पिण्डेश्वर आउने गरेको हामीले पाएका छौँ।
बढेको
पुरानो कुरा अझ मलाई भन्नुपर्दाखेरि मैले विशेष गरी सम्झिनै पर्छ पुराना अग्रजहरूलाई जसले चाहिँ यो ठाउँसम्म पुर्याउनलाई सहयोग गर्नुभयो। पहिले अहिले जब तपाईँले यो पिण्डेश्वर जाने जुन ठुलो बाटो गेट देख्नुभएको छ, त्यो बाटै नै थिएन, सानो गोरेटो बाटो मात्रै थियो। त्यो बाटो बनाउनलाई पिण्डेश्वर बाबाधाम समितिको पहलमा त्यहाँका अग्रजहरू पूर्णबहादुर श्रेष्ठ, मैले नामै लिनुपर्दा पूर्णबहादुर, अहिले उहाँ बितिसक्नु भएको छ, पूर्णबहादुर श्रेष्ठ, निलबहादुर श्रेष्ठ, खड्गबहादुर श्रेष्ठ लगायत ईश्वर बास्तोला त्यहाँका महानुभावहरूको ठुलो योगदान छ। उहाँहरूले आफ्नो जग्गा दिनुभयो, दिनु भइसकेपछि त्यो बाटो खन्ने त्यतिखेर अहिले जस्तो जेसिबी जताततै पाउँदैन थियो, एउटै मात्रै थियो, त्यो चाहिँ गणेशलाल श्रेष्ठ ठेकदारको मात्रै थियो। 2 नम्बर वार्डमा बस्नुहुन्थ्यो उहाँ, उहाँ विशेष गरी काठमाडौँ बस्नुहुन्थ्यो र 2 नम्बर वार्डमा उहाँको घर हो। उहाँसँग मात्रै त्यो जेसिबी थियो र त्यो जेसिबी हामीले निःशुल्क उहाँसँग मागेर ल्याएर त्यो फेरि चलाउने मान्छे नभएपछि त्यतिखेर ब्रिटिस क्याम्प थियो धरानमा, ब्रिटिस क्याम्पमा चलाउने एउटा पेट्रिट वाइट भन्ने धरान 8को महानुभाव हुनुहुन्थ्यो, उहाँलाई पनि निःशुल्क रूपमा बोलाएर चलाइदिनु भएर त्यो बाटो खनिसकेपछि चाहिँ त्यो बाटो ठुलो बनेको। त्यो पूर्णबहादुर श्रेष्ठहरूको जग्गा, थुप्रो व्यक्तिहरूको जग्गा परेको छ त्यतिखेर, हरेराम कर्मचारीहरूको, आनन्दराम कर्मचारीहरूको, हाम्रो पार्वती दिदीहरूको, पार्वती ताम्राकारहरूको पनि जग्गा थुप्रोको जग्गा परेको छ। त्यो जग्गाबाटै बाटो खोलेर लगेर अहिलेसम्म त्यो पिण्डेश्वरमा ठुलो बाटो बनेको। पहिले चाहिँ सानो गोरेटो बाटो थियो, त्यो अहिलेको बाटोको ठिक्क पछाडिपट्टि थियो, त्यो इनार छेउमा निक्लिन्थ्यो त्यो बाटो चाहिँ। यसरी विस्तार भएको र उहाँहरूको पनि ठुलो योगदान छ। हाम्रो जगन्नाथ दाईको बुवाको पनि ठुलो योगदान छ पिण्डेश्वरको मेलामा आउने भक्तजनहरूलाई सेवा गर्नेलाई पहिले जगन्नाथ दाहरूकै छ। यो 51 जनाको जुन कमिटी छ त्यो पछि पनि धेरै साथीहरू कमिटी थुप्रो बने, त्यो कमिटीमा बस्ने साथीहरूको पनि ठुलो योगदान छ अहिलेसम्म जो रहिराख्नु भएको छ। योभन्दा अगाडिको अध्यक्ष हाम्रो निवर्तमान अध्यक्ष गौरीशङ्कर अग्रवाल दाई हुनुहुन्थ्यो, उहाँको पनि योगदान छ पिण्डेश्वरको यो डेभलप हुनुलाई। अनि पिण्डेश्वर बाबाधाम समिति बनिसकेपछि त्यसको मुख्य काम चाहिँ त्यो क्षेत्रको संरक्षण सम्वर्धन गर्न र त्यसको प्रचार प्रसार गर्न मात्रै रहेको हामीहरूको उद्देश्य, मुख्य उद्देश्य त्यो हो। त्यो ठाउँको संरक्षण सम्वर्धन गर्ने, त्यो ठाउँको महत्त्वको प्रचार प्रसार गर्ने भनेर हामीले पनि त्यसको प्रचार प्रसार गर्नुपर्छ भन्ने अभिप्रायले हामीले एउटा क्यासेट निकालेको थियौँ। यो राज्यले गरेको भनेको धरान नगरपालिकाले सामान्य सहयोग गरिराखेका छन्।
राज्यले कस्तो सहयोग गरिरहेको?
यहाँ चाहिँ अब एउटा संस्थाले अरूको सहयोगमा कतिसम्म सञ्चालन गर्ने, कतिसम्म गर्ने भन्ने हो नि त। त्यस कारण यसमा राज्य नै लाग्नुपर्छ, विशेष गरी राज्यको ध्यानै पुगेको छैन।
हस् त, हजुरको महत्त्वपूर्ण विचार र समयको लागि।
हस्, तपाईँलाई पनि यसरी यो पिण्डेश्वर बाबाधामको मात्रै नभएर पिण्डेश्वर बाबाधाममा लाग्ने व्यक्तिहरूको बारेमा पनि जुन तपाईँले खोजी नीति गरेर उहाँहरूलाई पनि एउटा समाजमा सामाजिक सञ्जाल मार्फत अन्य नयाँ पुस्तालाई जानकारी गराइदिनु भयो, त्यसको लागि पनि तपाईँलाई हृदयदेखि नै म मेरो व्यक्तिगत तर्फबाट र समितिको तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्छु। हस्, नमस्ते।